के भने पानी मुनि गए पनि छोड्दिनँ, तर भाइ
मेरो छोरा हो, म
4 महिना होइन,
पत्तो लागेपछि
यहाँ पत्तो
4-6 महिना भयो।
म जतिको दुश्मनी कोही हुँदैन भनेर यसलाई मैले भनिपठाएको।
मसँग थाहा थिएन, म थाहा थिएन है भाइ, थाहा थिएन मसँग, बुझिस्?
त्यो त तेरो ठाउँको धर्म हो, तेरो धर्म धर्म छोराछोरी छ कि काखमा
ठाउँ मेरो ठाउँको कुरो हो, मलाई थाहा थिएन, एउटा थाहा थिएन मलाई।
जस यहाँ आइसके पछाडि चाहिँ थाहा पाउनु भयो नि,
धर्म बोल्नुपर्छ, सत्य बोल्नु।
थाहा पाएँ मैले पछाडि आएको खोज किन
अनि खबर गरिदिनु पर्थ्यो नि त उहाँलाई।
थाहा पाएर खबर गर्दा यो नमान्ने, थाहा खबर गर्दा नमान्ने,
गर्ने, ऊ र मसँगै बिहामा गएको, यसलाई थाहा थियो त।
ए खबर गरौँ भन्दा
यता नमान्ने, यतै नमान्ने, खबर गर्छु मैले भनेको,
त्यो त हामी जान्दैनौँ।
मैले होइन, उनीहरू 4 महिना बाहिर आएपछि मैले पनि भनेको खबर गर, तेरो बुढाले ल्याएको हो भनेर भन भनेर बुहारीलाई मैले त्यत्रो भनेको,
अगाडि नै मैले खबर गर्छु भनेको।
अब त्यो त तैँले जाने,
नमान्ने बुहारी नि। डर लाग्छ, किन डर लाग्छ, किन डर लाग्छ?
त्यही त, चोरको चोर त बुझाउनु पर्छ नि त बुढालाई भए पनि होइन।
किन डर
अरू ल्याउनु त ल्याइहालिस् त, किन डर लाग्छ?
ल्याउनु त ल्याउनेले ल्याइहाल्यो, आउने आइसक्यो।
आउने आइहाल्यो, मैले त्यत्रो भनेको हो कि
हो
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
उसले नै ल्याएको भए उसले खबर गर्नु सक्थ्यो, तर मेरो
हो हो।
तिमीले सक्थ्यौ नि त, तिमीले पनि सक्थ्यौ नि
जबरजस्ती।
अनि तपाईँ चाहिँ ती उहाँ तपाईँ त छिमेकी भाइ होइन त?
त खबर गर्नु त।
अनि छिमेकी भाइसँग भाग्न लाज लागेन?
त्यो भागेको होइन हौ, हिँड अब हिँड
नभागेर यो चाहिँ के गरेको? तपाईँ त बुहारी हो किन सोध्नु त, तपाईँ नभागेर यो के गरेको यो?
हो बुहारी हो, बुहारी मैले पनि बुहारी यसको पनि बुहारी, यसको कारणले म बुहारी भन्दैछु।
होइन, म पहिला पनि भागेको, इन्डिया भागेको।
नभन भाइ,
होइन, अब उता तपाईँको भतिज बुहारी भन्नु।
अब यता बुहारी भतिजाले ल्यायो बुहारी नै भन्छु म, पहिला पनि बुहारी भन्छु।
कस्तो अचम्म कुरा भाइ, तँलाई त मेरो सँगै हुर्केको दाजुभाइ जस्तो के
भाइ अहिले फोन कहीँ नगर्नु त, सबै राख्नु,
हो मलाई थाहा छ।
मान्छे, तँलाई मैले भने
काट्नु काट्नु।
यहाँ सुन भाइ, म त्यतिखेर मलाई थाहा थिएन, म बिहामा त थाहा थियो, तर म त्यतिखेर भनेको होइन, त्यतिखेर म तँलाई भने होइन।
एउटै थालको भात खाएर हुर्केको जस्तो मान्छे हो। तँलाई पर्दा म सहयोग गर्छु भने तैँले तँलाई पर्दा मलाई सहयोग गर्नुपर्छ।
यहाँ सुन, त्यतिखेर मैले तँलाई भने होइन, मेरोमा छैन त्यतिखेर भने होइन, भने होइन मैले तँलाई
त्यो त तेरो धर्म भन्ने चाहिँ काखमा छोराछोरी छ हौ, नाता नातिनीको धनी छस् भाइ, धर्म र सत्य बोल।
काखमा म त्यतिखेर भने होइन भाइ, म छु नि, म त्यतिखेर म तँलाई भने होइन, भने होइन तँलाई मैले
म जान्दिनँ, मैले त्यो तेरो मोड हेरेर बताइसकेको थिएँ।
कसरी बताएको थिएँ? त्यतिखेर त्यो पाउनु आउँछ मलाई, यसलाई पाउनु सक्दैन त्यतिखेर, यसलाई त्यतिखेर त्यो आएको थियो त,
कसलाई त्यो त्यतिखेर त नबिना आएको थियो त, त्यो नआउनु भने यसलाई म पक्रिन्थिनँ।
को आएको थियो, को आएको थियो, को नबिना कसरी आएको थियो?
नबिना त्यसले गरेको छ केस,
म बेमा आएको थियो नबिना, को नबिना कसरी, नबिना गएको थियो त्यतिखेर बेमा?
बिहेमा किन आएन?
गएको थियो अरे
नबिना बिका सुरुङ्गाको होइन हौ, उता उसको बहिनीको बिहेमा।
होइन हो, मेरो छोरीको बेमा चाहिँ आएको थियो। कहाँ?
उसको बहिनीको बिहामा।
बहिनीको बेमा चाहिँ उयो र म गएको होइन, उसलाई मैले भेटा कहाँ भेटाएको थिएँ थाहा छ?
त्यो त अब त्यतिखेर
दार्जिलिङमा भेटाएको थिएँ यसलाई होइन।
लु बसक्यो, लु भेन जै जाउँ
ल जाउँ,
ल
यस्तो यो लफडा यहाँ
ल हिँड्नु त।
हेर्नु, एकछिन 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 एकछिन, म थोरै कुरा गर्छु यहाँ।
ठाउँमा गर्नुपर्छ।
तपाईँ उहाँसँग भागेको हो कि होइन अरे?
भागेको म इन्डिया ऊ दार्जिलिङ जाँदै थियो होइन, म पनि इन्डिया जाने भने अनि लु हिँड।
एकछिन एकछिन, म तपाईँहरूसँग राम्रो सोध्छु, एकछिन है, राम्रो सोध्छु।
राम्रो
कसरी तपाईँको प्रि प्लानिङ त भयो भाग्नुभन्दा अगाडि?
होइन, केही थिएन, उसलाई थाहै थिएन काममा गएको मान्छे होइन, काममा गएको मान्छे
काममा गएको मान्छेलाई थाहा हुन्छ। काममा गएको मान्छे अहिले तपाईँ दायाँ बायाँ कुरा नगर्नु कि यो संसारले हेर्ने कुरा हो होइन।
हो भन्नु सोध्नु न,
यहाँ सुन्नु, तपाईँ उहाँसँग भाग्दाखेरि 2 दिन 3 दिन अगाडि केही न केही तपाईँहरूको कुरा त भयो।
भएको थिएन।
एक्कासी भाग्छ मान्छे?
81 होइन,
एकछिन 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 एक सेकेन्ड एक सेकेन्ड, एक्कासी भाग्छन् मान्छे?
भाग्नुभन्दा अघिल्लो दिन चाहिँ के मलाई के पनि मान्छे छ, भाग्नुभन्दा अगाडि कहाँनिर थियो भने त्यो पनि
तपाईँले पत्याउने कुरा गर्नु न, तपाईँ बाठो कुरा नगर्नु है, फेरि पारो तातिन्छ।
होइन, पहिला म 81 भागेको, एक्लै भागेको होइन, होइन पारो त
यस्तो भएको सर, के भएको भने यो ऊ भाउजू चाहिँ अगाडि आउनु भएको रहेछ, म दार्जिलिङ काममा आएको थिएँ। अनि मलाई उसले
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो काममा साममा होइन, भाग्नुभन्दा अगाडि एक सेकेन्ड, भाग्नुभन्दा अगाडि तपाईँहरूको अफेयर चलेको थियो कि थिएन?
थिएन, थिएन।
थिएन?
कोही कोही बेला
अनि कसरी योसँग सम्बन्ध, यहाँसम्म सम्बन्ध कसरी आइपुग्छ मान्छेको?
होइन,
यहाँसम्म सम्बन्ध त्यसै आइपुग्छ?
सम्बन्ध यहाँसम्म आउनु पर्ने भयो क्या जबरजस्ती होइन, त्यस्तो होइन, जबरजस्ती पत्याओस् कि नपत्याओस् नि, उसलाई त थाहै पनि थिएन होइन त्यस्तो उयो हुन्छ भनेर।
ए एक्कासी भाग्छ मान्छे? जबरजस्ती आउँछ? कस्तो कुरा गर्नुहुन्छ? पत्याउँछ मान्छेले? कुनै पनि महिला पुरुषको नि, यता सुन्नु, कुनै पनि महिला पुरुषको शारीरिक सम्बन्ध हुनुभन्दा अगाडि नि कति बेर अगाडिदेखि कुरा हुन्छ। तपाईँलाई कुनै छोरी मान्छेसँग तपाईँलाई एक्कासी भेट भयो भागौँ भन्दा भाग्छ?
भाग्दैन त्यो, भाग्दैन, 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 पताउनु त्यहाँ पताउनु।
भाग्छ? लु पत्याउनुहुन्छ? यो कुरा उहाँले भन्नु पत्याउनुहुन्छ? तर उहाँहरूको दुईजनाको नि सत्य बोल्नु अफेयर थियो।
होइन हो, अफेयर थिएन, त्यस्तो थिएन। कोही कोही बेला चाहिँ बोल्थ्यो, त्यही हाम्रोमा जाँड रक्सी खान्थ्यो र त्यति बेला चाहिँ फोनमा बोल्थ्यो।
बोल्थ्यो होइन? ए अँ, कोही कोही बेला बोल्न्थ्यो,
हजुर।
भनेपछि उहाँले मन जितिसक्नु भएको थियो तपाईँको
हो कुरा हुन्थ्यो।
ए होइन, त्यस्तो
जाने बेलासम्म।
अनि यता सुन्नु, भाग्ने बेलामा ल सुन्नु, भाग्नै पर्ने, ल भाग्नै पर्यो भने तपाईँ माइत भाग्न सक्नुहुन्थ्यो होइन?
चस्मै लाएर पो हेर्छु म। मलाई यस्तो कुरा जुन कुरा नहोस् भन्छु नि त्यही कुरा भएर एकछिन एकछिन ल।
एक सेकेन्ड, एक सेकेन्ड न, तपाईँ
होइन, माइत भाग्नुको त
मैले उसलाई माइत भए जाऊ जानु भन्ने मैले भनेँ होइन।
होइन भाइ, तिमी एकछिन नबोल, एकछिन एकछिन नबोल, एकछिन तिमी होइन, तिमी एकछिन नबोल,
सुन्नु नि, म मेरो कुरा म बोल्छु नि, मेरो कुरा म बोल्दिनँ नि।
तँलाई आउँछ टर्न, मेरो आउँछ।
एकछिन एकछिन भाइ, के अरे तपाईँ भाग्ने नै भए माइत जान सक्नुहुन्थ्यो, घर छोडेर किन भाग्ने होइन? घर छोडेर पर पुरुषसँग भाग्ने महिला तपाईँ होइन, के अरे बालबच्चा छोडेर होइन, अनि अझै म भागेको छुइनँ भन्नुहुन्छ?
होइन, कस्तो म यसले उसले नै भगाएर लिएको त होइन नि त।
अँ,
म होइन,
भगाउनु त तिमीले भगाएर छ नि त खास गरी उसलाई चाहिँ होइन, भगाउनु चाहिँ उसले तिमीले
अनि भाग्न त भागेको हो नि
भागेको।
भगाएर छ नि त।
होइन, तर उहाँलाई चाहिँ किन भगाएको त? उहाँलाई चाहिँ किन भगाएको लु भन्नु? तपाईँले भगायो भन्नुभयो
अब उसँग नाम पर्यो होइन, बाइकमा चढ्दाखेरि अब
होइन? एकछिन एकछिन, काम पर्यो ऊ पर्यो, ल काम पर्यो त्यो पर्यो अरे,
काम पर्यो होइन, बाइकमा चढ्दाखेरि नाम
नाम पर, नाम पर।
एकछिन एकछिन एकछिन, नाम पर्यो, अनि अरू
पर्यो। हजुर, अनि नाम पर्यो ऊ, अनि अब तिमी यस्तो यस्तो भयो, मलाई यहाँनिर झगडा गऱ्यो दिनै, अनि के हो
कसले झगडा गर्यो?
एकछिन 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 एकछिन।
अनि ऊ मात्रै होइन नि त सर, उसलाई मात्रै नाम दिएको भए त ठिकै थियो नि त।
तपाईँ नि योभन्दा पहिला पनि घर छोडेर भाग्ने होइन,
हजुर
टेन्सन नगर न,
त्यही भएर श्रीमानले शङ्का जसले पनि गर्छ।
होइन, त्यो शङ्का कुरा नगर्नु न, नानी यत्रो हुँदाखेरि त्यही गाउँको छ है मान्छे, त्यति बेला पनि कुटपिट गरी माइतमा सबै थोक गऱ्यो।
त्यो पनि आउँछ, त्यो पनि निक्लिन्छ।
अनि पछि पनि फेरि अर्कोसँग बाइकमा चढेँ, त्यहीँ हाम्रो देमाको छोरा, उसँग बाइकमा चढ्दा पनि राति।
तर हात लगाएको देख्दा त तपाईँले टिप्नु भयो जस्तो लाग्यो।
तपाईँले हेर हात लगाएको, तर अहिले हात लगाएको देख्दा नि होइन,
होइन होइन, म त होइन आएपछि होइन ज्यान छाडेको हो मैले त।
सबै मान्छे छ के, सबै नै दबाई यही दिनेदेखि लगेर नि सबै मान्छे खेलान्ची छैन नि।
अहिले तपाईँले हात छोडेको देख्दा नि तपाईँको हेर्नु श्रीमानले तपाईँ दुईजनालाई रङ्गी हात भेट्दा पनि एक थप्पड पनि हात लगाएको छैन होइन।
ज्यान मारेको शुद्ध पो छ त मान्छे।
एक सेकेन्ड है, उहाँ यहाँ हुनुहुन्छ, एक थप्पडै हात के उहाँले हान्नुहुन्न?
यसको कारणले गर्दा मान्छे शुद्ध मरेको छ। अलरेडी म त यता निकाल्छु।
के अरे तपाईँ ब्ल्याक बेल्ट गर्नुभयो होइन?
होइन, म त होइन सर, म त एकदम तुक्को मान्छे निकालेर बोल्ने हो।
ए
म बिना प्रमाण चल्दिनँ, प्रमाण निकालेर चाहिँ कोही पनि जान्दैन।
अनि सुन्नु न, अनि अब अहिले प्रमाण भनेको तपाईँहरू दुईजना रङ्गे भेटियो हो कि भन्नुहोस् त?
होइन साना बाबु बाबु छोरा पनि
के अब गल्ती भएन जस्तो लाग्छ अझै पनि तपाईँको?
कसको? मेरो त गल्ती नै हो, मैले होइन पहिला अध्यक्षले मलाई यसो भन्नुभएको थियो कि
अनि गल्ती भएपछि त यता सुन्नु न, सुन्नु, गल्ती भएपछि त श्रीमान यहाँ आइपुग्यो, ल मेरो गल्ती भयो, जे गर्नु छ लु मलाई कानुनी उपचारमा लानु, के गर्नुहुन्छ कसो गर्नुहुन्छ, म जान्छु, जान तयार छु भन्नुपर्ने ठाउँमा उल्टो उहाँलाई हात लाउन खोज्ने होइन?
होइन, कस्तो यो अचम्मको मान्छे हौ न।
तपाईँको के हो त्यो कुरा? होइन कुरो कसो
होइन त्यही हो, कानुनी उपचारमा गयौँ ठिकै छ, तर म उसँग पनि बस्दिनँ होइन,
कोसँग
कोसँग?
उसँग बस्नु तिमी बस्नु मिल्दैन भनेर मिल्छ,
अहिले यहाँ आएर के गर्ने?
बस्दिनँ भन्ने?
होइन उसले जे गर्छ
कस्तो यहाँ आएर नबसेर हुन्छ?
बस्दैन भनेर मिल्छ। अहिले लिएर राखेर चाहिँ यत्रो महिना यत्रो वर्ष यत्रो महिना राखेर तिमीले बस्नु मिल्दैन त्यस्तो भनेर मिल्छ बुवाले,
म त बस्दिनँ, म बस्दिनँ।
ए ए
त्यस्तो भनेर व्यवस्था। उसको भविष्य बिग्रिँदैन, उसको भविष्य बिग्रिँदैन होइन।
उसको निर्णय के हो, मलाई मारे पनि ठिकै छ, जे गरे पनि ठिकै छ, मैले दबाई किनेको हो होइन,
उसले कनिकटी पाउँदैन थिएन, कनिकटी पाउँदैन उसले,
उसले कनेकेटी पाउँथ्यो नि त।
पाउँछ मैले
किन जबरजस्ती लिएर आयो तिमीले?
किन ल्याएको त?
भनेको
किन लिएर आयो त भन त होइन?
अर्काको जिन्दगीसँग किन खेलवाड गरेको?
ए अहिले मैले भनेको भन्ने?
किन खेलवाड गरेको
होइन होइन हौ
तिमीले? किन लिएर आयो त उसलाई?
उहाँले खबर
किन जिन्दगी बिगारिदिएको उहाँ भाइको चाहिँ उसो भए?
तिमी जाऊ उसलाई पठाउँदैन म सर, के
गर्नु खोज्दा
होइन, हामी
गर्नु?
नमान्ने।
ऊ तिमी जाऊ उसलाई पठाउँदिनँ, कसो हो सर?
त्यो त कहाँ तिमीहरूले पढाउनु पर्यो।
होइन
दार्जिलिङबाट रेस्ट पक्राउ पुर्जी लिएर आएको
होइन नि, एकछिन एकछिन
एकछिन मेरो कुरा एउटा कुरा,
छु, कस्तो कुरा गरेको?
एकछिन एकछिन
उसले उसँग बस्दैन भने किन पठाउनु मैले?
त्यो दार्जिलिङबाट पक्राउ पुर्जी लिएर आएको छु भाइ।
होइन, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, बस्दिनँ भन्ने, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, यहाँ सुन्नु, यहाँ सुन्नु,
यहाँ छु पक्रो पुँजी लिएर आएछ त्यसो घर यस्तो बस्दिनँ भनेपछि उसले बस्दिनँ भनेपछि किन जबरजस्ती गर्ने? हजुर यहाँ चुचो
चुप लाग्न भाइ, तेरो कामै छैन,
एक सेकेन्ड एक सेकेन्ड एकछिन एकछिन,
लागेन, म एउटा काका हो,
त्यो कुरो हुँदैन, यस्तो कुरो हुँदैन।
तपाईँ यता सुन्नु,
तिमीले त्यसो भन्नु पर्दैन भरि भेटेको छ, तिमीले बस्नु पाउँदैन, बुझ्यौ?
हामीले रङ्गे हात भेटेको छौँ, तपाईँले त्यो बस्दिनँ भन्नु पाउँदैन।
बस्नु भन्नु पाउँदैनौ। उसले तिमीले ल्याएको हो नि त, ऊ बाला केटा हो, 23 वर्ष पुग्दैछ ऊ भर्खर,
उसको विचार के
ए अहिले उसको विचार भन्ने?
विचार भनेर भयो नि।
अहिले उसको विचार होइन, घरबाट भाग्नुभन्दा किन विचार भएन?
अस्ति उसले खबर गर्छु भन्दा चाहिँ तपाईँले नदिने, अहिले उसको विचार भन्ने?
त्यत्रो भनेको तिमीहरूलाई मैले सम्झाएको होइन, तिमीहरूलाई आउँदाखेरि सम्झाएको होइन, फोन गर फोन गर, उता फोन गर होइन, उसको बुढालाई फोन, तिम्रो बुढालाई फोन गर, म आइसकेको छु भागिसकेको छु, खोज्नु पर्दैन भनेर त्यत्रो भनेको नि तिमीलाई मैले।
सम्झ
त्यतिखेर भन्दाखेरि किन तिमी
होइन, सम्बन्धित निकायमा गएको हो बिहा
भनेको रहेछ त,
गफ भनेको
तपाईँ?
भनेको रहेछ त नि।
त मैले त्यो, उसले पनि भन्दैछ, उसले फोन गर भनेको त्यत्रो, तिमीहरू
मैले पनि भनेको थिएँ त, भन्नु भने
मलाई चाहिँ कस्तो पीडा लाग्यो भने नि, मम्मी इन्डिया पैसा कमाउनु गएको छ, मोबाइल बनाइदिन्छ, पैसा लिएर बनाइदिन्छ, छोराले अहिलेसम्म सिरानीमा ट्याप लिएर चाहिँ सुतिरहेको छ।
लुकी लुकी फोन गर्ने, अहिले मिडिया आउँदाखेरि चाहिँ म यहाँ आउनु पर्ने?
मलाई बिराम्न कस्तो बिराम्न छ भने मलाई बुढी गएको मलाई बिराम्न छैन।
अनि त्यत्रो अनि
मेरो आमाले बुहारी बेची खाइस् भनेर घरि 1 बजी राति आएर सोध्छ, घरि 12 बजी। म रात दिन तडपेर यो एक मुठीको भइसकेको छु। तर बुझ्नु पर्छ, तर मान्छेले चाहिँ कस्तो भने मान्छेले इज्जत
जाउँ जाउँ कानुनमा गएर कुरा गरौँ, जाउँ जा।
होइन एकछिन एकछिन, अब सुन्नु, तपाईँ के अरे कोसँग एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, तपाईँ कोसँग नबस्ने उसँग नबस्ने भन्नुभयो होइन?
भनेको सम्हालेर खान्छ। मलाई बिराम्रो मेरो छोराले फोन गर्दा के भन्छ, छोरीले कस्तो वर्षन
तपाईँ चाहिँ यसरी नै छोड्दै हिँड्दै बानी पर्नु भएको कि कसो?
होइन उसको विचार के छ होइन, अब मलाई जबरजस्ती
होइन होइन, सुन्नु न, मैले तपाईँलाई सोधेँ, तपाईँलाई बानी परे हो?
होइन छैन होइन, उसको विचार के छ, उसको पनि त हुन्छ नि, बोल्नु
अनि के कुरा हो नि?
अहिले सँगै
पर्यो
उसको अहिलेसम्म यत्रो 4 महिना भइसक्यो तपाईँहरूसँगै बसेको, अहिले विचारको कुरा गर्नुहुन्छ तपाईँ?
बसे रातभरि सँगै सुत्ने, अनि अहिले उसको विचार सोध्ने फेरि?
होइन। उसले
भर्खर सँगै
कति महिना भयो तपाईँहरू बसेको?
म उसँग बस्छु होइन, उसले जबरजस्ती बिहे
भागेको होइन तपाईँहरू?
कति महिना भयो बसेको यहाँ?
गर्यो 4 महिना भयो
4 महिना भयो। 4 महिना सँगै बस्न सक्नुभयो, अहिले चाहिँ विचार गरौँ भन्ने कि कस्तो कुरा?
होइन, विचार होइन बिहे नै गर, अब कस्तो हुन्छ उता के भएपछि यता बिहे
उता के भयो? उता त तपाईँको श्रीमानले त स्वीकार्दै स्वीकार्दैन
उता के भएपछि होइन, उता के भएपछि होइन, यहाँ सुनाएर बुहारी म के भन्छु, मेरो छोराको भविष्य नबिग्रियोस्, मेरो छोराको भविष्य नबिग्रियोस् तिम्रो
हो।
ए अहिले त्यो शब्द त नगर भाइ, तँलाई लाज लाग्छ।
कारणले। लाज लाग्छ कुरो होइन भाइ,
होइन होइन, छोड्दिनँ, पक्नु न पक्नु न पक्नु न, तपाईँले कुरा बुझ्नु, तपाईँले कुरा
योभन्दा अगाडि हुनुपर्छ यस्तो कुरा भाइ। सही हो कुरा उसको भने, तर त्यो शब्द
होइन, मेरो छोराको भविष्य नबिग्रियोस्।
उसले चाहिँ अहिले आएर
छोरा मेरो 3 महिना मसँग भेटेको, 3 महिना हुँदैछ बुझिस्, 3 महिना हुँदैछ मसँग भेटेको, 3
होइन, उहाँले अहिले आएर
लु जाउँ यो भनेको छोरा।
महिना मैले नि सम्झाएको उनीहरूलाई, फोन गर, फोन गर, तिम्रो बुढालाई फोन गर, फोन गरेर भनिदेऊ म भागेर आएको छु, किन यहाँ मिडिया आउनु पर्थ्यो?
अँ अँ
अहिले मिडिया आउनु पर्थ्यो हो।
म त अगाडि
मैले
मिडिया आएको
भनेको नि।
सर गफ गरेको होइन,
छ, पुलिस आएको छ।
हो गुड, अँ हजुर,
मैले अर्को बुढी लिएर आएको है, कसम लिएर आएको हो। मेरो मिडिया आयो कहिले आयो, मैले फोन गरेर भनिदिएँ त, मैले धेरै बुढी लिएर आइदिएको छु, सिधै सिधै कुरो है, त्यो मलाई मतलब छैन, मैले नानी लिएर आएको छु होइन, लिएर आएको छु।
अँ अँ,
मेरो 2जना नानी भएको छ, उसको बुढाले पनि बिहे गरेको छ, उसको 2टा नानी भएको छ, भइसकेको छ हाम्रो।
यस तपाईँहरूको सहमति भइसक्यो। अनि के अनि तपाईँहरूको त
म त्यतिखेर भनेको तिनीहरूलाई, उनीहरूले भेट्ने बित्तिकै भनेको फोन गर।
होइन, तपाईँको यस्तो रहेछ, उहाँसँग 2-4 महिना बस्ने अनि फेरि
बस्ने, त्यहाँबाट फेरि अर्कोसँग जाने, त्यस्तो कुरा नगर है बुहारी।
होइन, अर्कोसँग जाने त कुरा होइन कि।
अनि तपाईँले त्यस्तै भन्नुभयो त
तिमीलाई
अहिले
अहिले।
भविष्य बिताउने कि यससँग भविष्य
त्यही कुरा गर्नुभयो त।
4-4 महिना बसे
बिताउने, उसँग भविष्य बिताउने?
अर्को पनि मान्छे म ल्याउँछु पटाङको छ, त्यो मैले उहाँ काठमाडौँबाट
होइन, यसो नि त
होइन छोडिदिनु त्यो, अरू नमुछ्नु।
एकछिन छोड्नु, एकछिन छोड्नु, मेरो प्रश्न भाइ,
त्यो पनि आउँछ।
यहाँ प्रत्यक्ष आँखाले सुन्नु सुन्नु सुन्नु, होइन होइन,
भविष्य भनेको एकजनाको होइन कि धेरैजनाको भविष्य।
तिमी यससँग भविष्य 4 महिना बिताउने, उसँग 1 वर्ष बिताउने, त्यो गर्ने कि यससँग भविष्य बिताउने?
यहाँ
उसले भन्नु पर्यो।
उसले सोध्नु भएन नि त।
म त उसले बिग्रेको त्यो बिग्रिसकेको मेरो त।
ऊ त सानो मान्छे हो बुहारी, तिमी ठुलो मान्छे हो,
म त कन्ने केटा
त्यही ठुलोमा
तिमी काकीभन्दा ठुलो मान्छे हो, बुझ्यौ?
हो, त्यो बिग्रेको उसले बिग्रेको नि।
त्यही भनेर त मैले उसलाई सोध्नुपर्छ।
उसलाई सोध्नुपर्छ
सोध्नुपर्छ कुरो भएन
तपाईँसँग बसौँला
होइन कि,
नि त, तिमीले ल्याएको नि त।
ठानेर बसौँला, डटेर बसौँला
उसलाई
अहिले रातभरि
होइन।
सोध्नुपर्छ होइन। रातभरिसम्म सुत्ने सम्बन्ध सबै भयो, सबै भयो, बुढाबुढीमा हुनुपर्ने सबै केही पनि बाँकी राखेन, अनि अहिले सोध्नुपर्छ भन्ने तपाईँ कहाँसम्मको लाज पचेको तपाईँ?
सुत्ने, अहिले भाग्ने सँगै, फेरि अहिले सोध्ने,
त्यो लाज पचेको होइन नि अब,
तपाईँ लाज नपचेर यो के भएको त? घर छोडेर हिँडेपछि अर्को नाटोसँग हिँड्ने मान्छे, लाज नपचेर यो के भएको? लाज शरम छैन? मुख त के साह्रो बोलेको तपाईँको?
सोच विचार तिम्रो हो बुहारी, म के भन्छु भने मेरो छोराको भविष्य नबिग्रोस्।
मान्छेले राम्रो भन्छ तपाईँलाई? मान्छेले राम्रो भन्छ कि हो तपाईँलाई? बुढा छोडेर हिँड्यो, अर्कोसँग हिँड्यो, अर्कोसँग आएपछि यहाँ रेड ह्यान्ड भेट्दा पनि अब उसँग नि नबस्ने, उसँग नि नबस्ने, कहाँ जाने? अर्को तयार पारेछ।
छैन त्यस्तो त।
बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्नुहोस् सिस्टर। म तपाईँलाई सम्मान गर्छु होइन, तपाईँसँग राम्रैसँग बोलेको छु। त्यस्तो कुराहरू हामीलाई नसिकाउनुहोस्। हेर्नुहोस्, तपाईँ जस्तो भागेको मान्छे त कति ठेगान लाग्यो होला हामीले, होइन?
त्यो त पऱ्यो नि।
तपाईँले हेर्नु हुँदैन भिडियो होइन?
हेर्नु, म हेरिरहेको छु तपाईँको भिडियो।
तपाईँहरूको कामै त्यही
यहाँ सुन्नु, उसको
होइन,
हो, तपाईँहरू
लागि भनेर बिचरा दुःख गरेर उसले सबै कुरो जोडिरहेको छ।
हो हो, हजुर हजुर,
ऊ चाहिँ अब 4 महिना उसँग बस्ने, 4 महिना यससँग बस्ने, त्यसरी त हुँदैन नि त।
अँ अँ। अनि अब उता उता नि भोलि पर्सि बच्चा बच्ची होला, अनि फेरि भाग्ने तपाईँ?
होला, त्यो त हुँदैन नि त। भविष्य त्यसको बिग्रियो नि त।
कुरा त त्यस्तो बुझ्यो त। उसको होइन कि सबैभन्दा साह्रो भविष्य यहाँको उहाँको बिग्रियो, उहाँ होइन, उसको सब भविष्य भनेको उहाँको हो र उहाँको छोराछोरीको भविष्य बिग्रेको हो, बुझ्नुभयो?
उसको पनि बिग्रिरहेको छ बिचरा, उसको पनि बिग्रिरहेको छ, उहाँको छोराछोरी बिग्रिरहेछ। तिमी त्यसो गर्नु हुँदैन। हेर बुहारी, म भन्दैछु, तिम्रो लागि कति गरिरहेको छ उसले। रात दिन नभनिकन अर्का घाँस काटेर हुन्छ कि अर्का के गरेर हुन्छ कि, गोरु जोडिरहेको छ, बाख्रा जोडिरहेको छ, उसले दुःख गरिरहेको छ। तिमी उसँग 4 महिना बस्छौ, उसँग 4 महिना बस्छौ, अर्कोसँग 4 महिना बसेर त हुँदैन नि त। भविष्य
यता सुन्नु, यता उहाँले त्यति दुःख गर्नु भएन, उहाँले कति दुःख गर्नुभयो होला तपाईँको लागि?
गर्नु भएन।
ए गर्नु भएन? तपाईँलाई खाना लाउनु दिँदैन थियो कि?
खानु त परिवार उसकै परिवार थियो टन्नै, बाउहरू सबै थियो, खानै पर्छ।
होइन होइन होइन, खाना लाउनु दिँदैन थियो?
लाउनुको चाहिँ कहिले यो सामान गरेन।
ए एउटा कपडा पनि दिएन?
कपडा त सबै अरूले दिएको, चेलीबेटीले दिएको, आउँदा दिएको, यसरी मात्रै छ, किनेर लगाएको छैन।
ए अँ, अनि अरू केही पनि दिएन अहिलेसम्म? ए अनि दिएन भनेपछि तपाईँ कहाँ बस्नु भएको थियो त? उहाँको घरमा बस्नु भएको थिएन?
घरमै बसे पनि के गर्नु त, बुढाबुढी भएपछि सँगै सुत्नु पायो भने खुसी, सुत्नु पाएन भने सँगै हुन्छ नि।
अँ, अनि बुढाबुढी त सँगै त सुत्ने हो त।
शरीरमा हरेक बिरामी हुन्छ, छोरी मान्छेलाई कस्तो खट्नुहुन्छ, तपाईँहरू बोल्न सजिलो लाग्छ कि
यता सुन्नु, ल यता सुन्नु, यता सुन्नु, बिरामी तपाईँ हुनुभयो कि के भयो, बुढाबुढी सँगै नसुतेर के अलग अलग सुत्नु पर्ने?
कहिले चाहिँ के सम्बन्ध के गरेको थिएँ कहिलेसम्म?
अलग अलग सँगै सुत्दाखेरि
अनि अहिले चाहिँ उहाँ भाइसँग अलग अलग सुतिराख्नु भएको छ?
अलग्गै सुते होइन नि, भिन्दै एकै ठाउँ सुते पनि इच्छा विपरीत त हुँदैन नि त कहिले काम।
होइन, यो भाइसँग पनि अलग्गै सुत्नु भएको छ अहिले? यता सुन्नु न, यहाँ भाइसँग पनि अलग्गै सुत्नु भएको छ?
बुझ्नु है तपाईँले चाहिँ बुझ्नु नि।
यता सुन्नु न, यहाँ सुन्नु न, इच्छा विपरीतको कुरा गर्नु भएन, तपाईँ डिभोर्सको मुद्दा लाउन सक्नुहुन्थ्यो हुन्न थियो उहाँलाई?
हजुर, कसलाई लाउनु सक्छ नि, पैसा हुनु पर्ने नि। 2.5 लाख रुपियाँ त्यसै त उयो भइसक्यो, 2.5 लाख रुपियाँ त्यसै उयो लगाइसक्यो।
पैसा लाग्दैन डिभोर्समा, पैसा लाग्दैन, कुरा नसक्नु। कसले 2.5 लाख?
अब 2.5 लाख लगेर गयो घरबाट भने
अहिले होइन, त्यति बेलै जुन बेला तपाईँको इच्छा चाहिएन, तपाईँको इच्छा थिएन होइन, उहाँसँग तपाईँको श्रीमानसँग शारीरिक सम्बन्ध राख्न इच्छा थिएन, सिधा कुरा, लाज कुरो होइन।
हजुर हजुर,
तपाईँले त अदालतमा गएर ल मलाई श्रीमानसँग बस्नु छैन, म मेरो आफ्नो खुसी, म स्वतन्त्र नारी भएर जिउन चाहन्छु, अधिकार लिएर चाहिँ तपाईँ डिभोर्स गरेर स्वतन्त्र नारी भएर चाहिँ
अधिकार लिएर जान सक्नुहुन्थ्यो।
त्यस्तो घुम्नु डुल्नु दियोस् न, त्यस्तो थाहा हुनु दियो, कसरी
घुम्नु डुल्नु होइन क्या, तपाईँ कुरै
परे पछि मान्छे
त थाहा हुन्छ?
नगर्नु।
अगाडि बढ्दैन। तपाईँ अहिले परे पछाडि कोसँग भागेर आउनुभयो?
तपाईँ अहिले कहाँ आइपुग्नु भयो? परेपछि यहाँ कहाँ सिक्किम आइपुग्नु भयो? तपाईँ जब इलाम जान सक्नुहुन्न? इलामको माथि?
थाहा छैन मलाई त, कहीँ थाहा छैन इलाम त। त्यही एकचोटि
ए इलाम थाहा छैन?
अनि कसरी चाहिँ इन्डिया
ए
नागरिकताकै सचाउनु गएको होइन, त्यति नै
आइपुग्नु भयो त तपाईँ?
अँ,
इन्डिया
हो, थाहा छैन।
इन्डिया चाहिँ कसरी आइपुग्नु भयो?
चाहिँ कसरी आइपुग्नु भयो?
इन्डिया त यो उसलाई थाहा थियो होला,
हेर्नु, तपाईँ धेरै बाटो कुरा नगर्नुहोस्।
अब उसले फेरि भन्दैछ तपाईँ अगाडि आउनुभयो भनेर, फेरि अहिले उसलाई थाहा छ।
तर म सिक्किम आउँछु भनेर आएको होइन नि त।
कहाँ चाहिँ आउनुभयो त?
अब यहाँनिर जाउँ भनेर होइन हौ,
अनि यो चाहिँ कहाँ हो अहिले?
होइन होइन,
उहाँबाट हिँड्दाखेरि
अनि तपाईँ
तपाईँ हिँड्नु दिएन भन्नुहुन्छ, भाग्दाखेरि चाहिँ कहाँसम्म हिँड्नुभयो?
पो त, भाग्दाखेरि चाहिँ त्यस्तो।
बोल्नु चाहिँ सरासर गल्ती हुन्छ बुहारीको चाहिँ,
आया हो,
हजुर
सरासर गल्ती हुन्छ तिम्रो चाहिँ,
अन्त
होइन, मेरै गल्ती हो त्यो, सबै गल्ती नै मेरै हो होइन।
गल्ती तिम्रै हुन्छ। भोलिसम्म यसको भविष्य नबिग्रोस्।
तपाईँले बार बार घुमाई घुमाई आफ्नो उयो आफै फ्याँक्दै हुनुहुन्छ क्या।
यहाँ सुन्नु, यो पक्रिनु त, यहाँ सुन्नु है, हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, उहाँ रबिना राई होइन, उहाँ राम विक होइन, उहाँ कन्या केटा हो, ठिकै छ। उहाँले मन नदिएको भए, उहाँले नचाहेको भए यो भाइले केही पनि गर्न सक्दैन थियो, यो सबैलाई राम्रोसँग थाहा छ होइन। तर तपाईँले नै मन दिएर भाइसँग भाइले पनि तपाईँले मन दिएपछि भाइ पनि आयो, हो कि भन्नुहोस्, नडाँटी भन्नु होइन।
हो हो
त्यही भएर अब अहिले तपाईँको चाहिँ त्यतिखेर के भयो अरे, श्रीमानसँग तपाईँको शारीरिक सम्बन्ध राख्न इच्छा भएन भएन होइन।
इच्छा भएन।
तपाईँले चाहिँ अदालतमा गएर म स्वतन्त्र जिउन चाहन्छु भनेर त डिभोर्स लगाएको भए त एक दिनमा सकिन्थ्यो त। तपाईँले त श्रीमानलाई भन्न सक्नुहुन्थ्यो त कि मलाई तपाईँसँग मलाई शारीरिक सम्बन्ध राख्न छैन, म त्यही भएर डिभोर्स चाहन्छु, सकिन्थ्यो होइन कुरो। तर तपाईँले गर्नुभयो त, गर्नुभयो त भन्नु त?
गरिनँ, माइत गएँ, माइतबाट न्यायिक समितिमा गएँ होइन। उहाँहरूले चाहिँ के भन्नुभयो भने सबै प्रमाण चाहिन्छ होइन, त्यसै भन्नुभयो।
प्रमाण होइन नि। यता सुन्नु, एउटा महिलाले, तपाईँ एउटा महिला हो दिदी, हेर्नुहोस् म तपाईँलाई सम्मान गर्छु। एउटा महिलाले स्वतन्त्र जिउनको लागि, तपाईँ म स्वतन्त्र जिउन चाहन्छु भन्नको लागि तपाईँले अदालतमा गएर डिभोर्स लाउनु भने न तपाईँको बाउ आमा तपाईँको श्रीमान कसैको केही लाग्दैन क्या, तपाईँले डिभोर्स पाउनुहुन्छ क्या, बुझ्नुभयो नि, महिलाको हकमा हो क्या भन्नु त।
होइन त्यसै
तपाईँले पाउनुहुन्थ्यो क्या, तर तपाईँले गर्नु भएन क्या। के गर्नुभयो? ए काण्ड मचाउनु भयो। यो के हो? यो राम्रो भयो? समाजले राम्रो भन्छ? भोलि अदालतले पनि राम्रो भन्दैन तपाईँहरूलाई।
होइन।
डिभोर्स पेपर छ भने कस्तो फालिदिन्छ, हुन्छ त्यस्तो? कसैले भने नि कसैको हेर्ने नजर पनि अर्को हुन्छ। तर तपाईँहरूले त यो राम्रो काम गर्नु भएन नि त, यस्तो होइन नि त, बुझ्नुभयो नि कुरा। तपाईँले त्यो पहिलाको कुरा श्रीमानलाई विभिन्न आलोचना लाउनु, त्यो लाउनु, आरोप लाउनु नि तपाईँको बेकार हेर्नुहोस्।
हजुर, अब त बेकारै हो मेरो होइन, होइन अब पनि बेकारै हो, बेकारै सम्झिन्छ, त्यो ठिकै छ होइन होइन खट्नु जट्नु सबै भने मैले हो होइन।
अब होइन, त्यतिखेर पनि बेकारै थियो। यता सुन्नु, त्यतिखेर पनि बेकारै भयो। तपाईँ यता सुन्नु, हेर्नु तपाईँ
मेरो त छोरा पनि हुर्केको छ, छोरी पनि हुर्केको छ, आशीर्वाद
अनि छोराछोरी हुर्केको मान्छे चाहिँ अनि के अब छोराछोरीको बिहे गर्ने बेला तपाईँ आफै बेहुली बनेर हिँडिदिने?
होइन। जे गर्दा जे ए उयो गर्दा पनि भयो, जे सम्झ्यो त्यही गर्दा।
छोराछोरीको बिहे गर्ने बेला आफै बेहुली भएर हिँडिदिने, अनि के त अनि उहाँसँग नआएपछि नयाँ बेहुली भएन तपाईँ?
बेहुली त कहाँ बेहुली बनाएको छ र अहिलेसम्म होइन। अब
के कुरा गरेको
सर भागेको दिनको एकै ठाउँमा चाहिँ सुतेर फोन गरेको पनि छ है मसँग, टेन्सन नगर्नु।
अनि होइन, त्यो छोडिदिनु। अब भेटी त सक्यो, उनीहरूले स्वीकारी त सकेपछि फाल्टो फाल्टो हिँड, फाल्टो फाल्टो तपाईँहरू
होइन फाल्टो फाल्टो हिँडेको अरे नि त
फाल्टो फाल्टो हिँडेको, फाल्टो फाल्टो हिँडेको।
भागेको कहाँ, कसरी भेट चाहिँ कहाँ भयो?
म पशुपतिदेखि उता दार्जिलिङ जाने, सुकिया जान आँटेको थिएँ, ऊ दार्जिलिङ जाँदै थियो।
ऊ दार्जिलिङ जाँदै थियो, कहाँ भेट भयो?
सर मैले अहिलेसम्म
एकछिन एकछिन एकछिन, कहाँ भेट भयो?
त्यहीँ दार्जिलिङ उतापट्टि त्यो के पो गाडी स्ट्यान्ड छैन, दार्जिलिङ स्ट्यान्ड,
दार्जिलिङ स्ट्यान्ड।
त्यहाँ त बङ्गलादेश
पशुपतिबाट जाँदा।
यहाँ एकछिन है, भाइले के काम गर्थ्यो?
एकछिन दार्जिलिङ, एक सेकेन्ड
भाइले
म वेल्डिङको काम गर्थेँ।
एक सेकेन्ड एकछिन, होल्डिङमा।
वेल्डिङको काम।
हजुर, दार्जिलिङ फुपाकोमा वेल्डिङ काम गर्नु गएको।
दार्जिलिङ के गर्नु गएको? ए काम गर्नु गएको।
हजुर हजुर,
तर होइन होइन, मलाई नढाँट्नु, हेर्नु हो कि फुपा हो कि फुपा छ, सबै छ।
होइन मेरो त फुपा पनि छ, फुपा लाँदा हुन्छ होइन। हजुर हजुर।
तपाईँहरूको त्योभन्दा पहिला नि सम्पर्क हुन्थ्यो, तपाईँले भन्नुभयो नि होइन?
कस्तो अगाडि भन्नु
त्योभन्दा अगाडि फोनमा सम्पर्क हुन्थ्यो नि भाग्नुभन्दा पहिला।
भएको थिएन त्यो
अहिले र अहिले फेरि नढाँट्नु है फेरि।
होइन।